क्वेसन नम्बर 1 बाट हेरौँ है त। क्वेसन नम्बर 1, चिल्लो पदार्थमा 4 भिटामिनहरू घुल्न सक्छन्। कतिवटा भिटामिन घुल्छन्? 4वटा। हेरौँ है, ती कुन कुन हुन् भनेर सोधेको छ। मैले चाहिँ यसमा एकदम सजिलो तरिकाले के बनाएको छु फर्मुला भने केइडिए किडा, किरा किडा भनेर सम्झिने गरेको छु। केइडी र ए हो भनेर सम्झाएको छु। अब तपाईँहरूले कसरी सम्झिनुहुन्छ आफ्नो तरिका हुन्। पानीमा चाहिँ बी र सी घुल्छन् भने अनि भिटामिनहरू चाहिँ चिल्लो पदार्थमा चाहिँ केइडिए घुल्छ भनेर सम्झेको छु मैले चाहिँ। तपाईँहरूले कसरी सम्झिनुहुन्छ है। नेपालको साहित्य जगतमा शृङ्गारिक कवि भनेर कसलाई चिनिन्छ? मोतीराम भट्ट। अरू कविहरूको बारेमा नै ख्याल गरौँ है। राष्ट्रकवि भन्न आएछ, राष्ट्रकवि माधवप्रसाद घिमिरे, शृङ्गारिक कवि मोतीराम भट्ट, विद्वत कवि शिरोमणि भनेको सोमनाथ सिग्देल, नाट्य सम्राट भनेको बालकृष्ण साउ, आँसु कवि। अब यस्ता कविहरू कति कति छन् तपाईँहरूले आफैले हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 3, धरतीको पहिलो तीर्थ उपनामले चिनिने धार्मिक स्थल कुन हो? बराह क्षेत्र। यो बराह क्षेत्र कहाँ कहाँ पर्छ भनेर अरू कुरा ख्याल गर्नु है। धरतीको पहिलो तीर्थको उपनामले चिनिने बराह क्षेत्र, बराह क्षेत्र कहाँ पर्छ? सुनसरी जिल्लामा पर्छ। यो ख्याल गरौँ है त। नेपालको अन्तिम राजा ज्ञानेन्द्र वीरविक्रम शाहको आमाको नाम के हो त? इन्द्र राज्यलक्ष्मी। यो ख्याल गरौँ है। अनि द्वितीय विश्वयुद्ध पछाडि कुन राष्ट्र शक्तिशाली भयो भन्दा अमेरिका र रुस है। यो ख्याल गरौँ है त। अब क्वेसन नम्बर 6 मा पहाडबाट 5वटा जिल्लाहरू हिमाली क्षेत्रमा स्तर उन्नतिपछि पहाडको नयाँ क्षेत्रफल कति भएको छ भन्दा, ल सुनौँ है सबै साथीहरू। पहिला चाहिँ 5वटा जिल्लाहरूलाई चाहिँ हिमाली जिल्लामा रूपान्तरण गरियो भनेको राधा गोरु म्या भनेर सम्झेको छु मैले चाहिँ। रामेछाप, राधा भनेको धादिङ, गो भनेको गोर्खा, म्याग्दी होइन। यो तपाईँहरूले 5वटा जिल्ला छन्, यी जिल्लाहरू चाहिँ पहिला हिमालमा थिएनन्, पहाडमा थिए। यिनीहरूलाई हिमालमा लगिसकेपछि अब हिमालको क्षेत्रफल नै परिवर्तन भयो, पहाडको पनि भयो। भनेपछि अब पहाडको चाहिँ कति बन्यो? 57.5, हिमालको 25.5, तराईको 17 है त। अब अर्थक्वेक चाहिँ के भनेको छ, what is the area directly above the earthquake focus called भनेको इपिसेन्टर भयो। अर्थक्वेक भनेको भूकम्प आउँदा सुरुवाती बिन्दुलाई इपिसेन्टर भनिन्छ, अनि के अरे सुरुवाती बिन्दुलाई हाइपोसेन्टर भनिन्छ, माथि निस्किने बिन्दुलाई के भनिन्छ? इपिसेन्टर भनिन्छ। यो ख्याल गरौँ है। जहाँ सुरु हुन्छ त्यसलाई हाइपोसेन्टर, अर्थको मुनि हाइपो भनेको तल, तलको सेन्टर भयो, अनि माथि निस्किनेलाई के भनिन्छ? इपिसेन्टर। भौगोलिक रूपमा कान्छो महादेश भनेर कुन लाई चिनिन्छ भन्दा एसिया महादेशलाई है। अब एसियाका विभिन्न नामहरू छन्, विषमताको महादेश, विविधताको महादेश होइन, जनसङ्ख्या र भूगोलको आधारमा सबभन्दा ठुलो महादेश, भौगोलिक रूपमा कान्छो महादेश, तीनतिर महासागर र एकतिर जमिनले घेरिएको महादेश होइन, धर्मको जन्मभूमि होइन, अब मानिसहरूको महादेश होइन, यस्ता धेरै छन्। अनि क्वेसन नम्बर 9 मा राज्यका चारवटा निर्देशक सिद्धान्तहरू मध्ये तलको कुन पर्दैन भनेपछि कुन कुन पर्छ थाहा पाउनु पऱ्यो। राजनीतिक, आर्थिक, अनि त्यसपछि गएर सामाजिक, सांस्कृतिक, अन्तर्राष्ट्रिय सम्बन्ध पर्छ भनेपछि कुन पर्दैन? वातावरण। यो ख्याल गर्न सकिन्छ। ग्लोबल आइसिटी लिडरसिप फोरम 2025 मा कुन मुलुकमा आयोजना गरेको थियो? दक्षिण कोरिया। यो भर्खर भएको हो, कहिले भएको थियो, को को भएको थियो, यो ख्याल गर्नुपर्छ साथीहरू है। कहिले भएको थियो भन्दा 2025 नोभेम्बर 12 बाट भएको थियो। कहाँ भएको थियो? सियोल, दक्षिण कोरियामा। कतिौँ संस्करण हो? 11औँ संस्करण। यो ख्याल गरौँ है। नेपालको तर्फबाट कसले सम्बोधन गरे? सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेलले है। क्वेसन नम्बर 11 मा भारतले हालसालै पाकिस्तानमाथि हमला गरेको छ, जुन हमलाको नाम के हो भनेर पनि सोधिन सक्छ। अपरेसन सिन्दुर कहिले भनेर सोध्न सक्छ। 2025 मे 7 मा हेरौँ है। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे 5 भयो नि। 5मा मैले के सम्झिन्छु भने मे भनेको 5 भयो, दुईटा राष्ट्रबिचमा हमला भयो भनेको भारत र पाकिस्तान 2 भयो, 5 प्लस 2 जोड्दा के हुन्छ? 7, मे 7 भनेर सम्झिन्छु है। मैले चाहिँ हेरेर सम्झाएको छु। अब यो हुनको भन्दा अगाडि के के भयो भन्दाखेरि 2025 अप्रिल 22 मा भारतको जम्मू कश्मीर नजिकै पहलगाममा केही पाकिस्तानी आतङ्कवादी समूहद्वारा हिन्दू पर्यटकमाथि हत्या गरिएको थियो, जसमा एक नेपाली सहित 26 जनाको मृत्यु भएको थियो। अनि त्यसको जवाफमा 2025 अप्रिल 23 मा भारत र पाकिस्तान बीचमा चाहिँ 1960 मा भएको सिन्धु जल सन्धि चाहिँ भारतले निलम्बन गरेको थियो। अनि 7मा चाहिँ अपरेसन सिन्दुर मार्फत भारतले आक्रमण गर्यो। त्यसको प्रत्युत्तर चाहिँ 10मा चाहिँ ख्याल गरौँ है, यो पनि इम्पोर्टेन्ट छ। पाकिस्तानले चाहिँ के हो त बुन एन उल मर्सुस नामक अपरेसन सञ्चालन गर्यो भनेको त्यो चाहिँ 10 गते है। अनि 2025 मे 10 मा चाहिँ युद्धविरामको गर्ने घोषणा भयो। अमेरिकाको मध्यस्थतामा युद्धविराम सम्झौता भएको केही समय लगतै दुई देश सन्धि भङ्ग गर्दै युद्धमै होमिने निष्कर्षमा पुगेका थिए भनेको यो 2025 मे 10 मा विकसित भएको घटनाक्रम है। अर्को छ सबैभन्दा यो ती मैले यहाँ देखेको स्लाइडमा इम्पोर्टेन्ट स्लाइड लाग्छ मलाई यो। नेपालको राष्ट्रिय चिन्ह निशान छाप कहिले निर्धारण गरेको भनेको 2063 पौष 15 गते। यो चाहिँ सम्झौँ, यसो निशान छापमा चाहिँ पहिला चाहिँ राजाको श्रीपेच हुन्थ्यो होइन, त्यो भएको हुन्थ्यो। अहिले चाहिँ माओवादी पनि शान्ति प्रक्रियामा आइसके पछाडि चाहिँ त्यो जुन संविधानको हाराहारी आसपासमा चाहिँ यो आएको हो भनेर सम्झिनु पऱ्यो क्या। त्यही भएर त्यो माओवादी चाहिँ सशस्त्र विद्रोहबाट शान्ति प्रक्रियामा आइसके पछाडि भनेको मङ्सिर 7 मा हुन्छ, त्यो पछाडि आएको भनेको 2063 पौष 15 गते हो भन्ने कुरा ख्याल गर्न सकिन्छ कि। त्यो चाहिँ निशान छाप चाहिँ 63 पछि आएको, 63मा आएको भनेर सम्झिनलाई सजिलो छ। अब राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय झन्डा एउटा पुरानो राष्ट्रिय झन्डा मध्येमा पर्छ, त्यही भएर 19 सालमा 2019 साल है। राष्ट्रिय चिन्ह निशान छाप चाहिँ 2063 पौष 15मा। अनि निशान छापमा रहेको चुच्चे नक्सा चाहिँ जुला संशोधन गरेको कहिले 2077 जेठ 31 गते। अनि राष्ट्रिय गान सयौँ थुङ्गा कहिले घोषणा गरेको 2064 श्रावण 18 गते। यो पनि माओवादी चाहिँ सत्तामा आउने बेला आसपासमा होइन, अब सत्ता भन्दा नि जुन शान्ति प्रक्रियामा आइसके पछाडि भएको हो क्या, त्यो भएर निशान छाप र राष्ट्रिय गान त्यस पछाडि विकास भएको हो। त्यसैले राष्ट्रिय चिन्ह बनिसके पछाडि राष्ट्रिय गान बनेको हो भनेर सम्झिँदा राम्रो हुन्छ क्या। 63मा राष्ट्रिय चिन्ह निशान छाप हो, 64मा नेपालको राष्ट्रिय गान भएको हो भनेर सम्झिनु पऱ्यो है त। युरोपेली संसदको सर्वोच्च अङ्ग कुन हो भन्दा युरोपेली परिषद है। क्वेसन नम्बर 14मा नेपालमा प्रजातन्त्र स्थापना भएपछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक कुन हो? चीन। अब यो चीन भनिसकिरहँदा नेपाल, अब हामीले जान्नुपर्ने के पहिला सुरुमा द्वैत सम्बन्ध कायम भएका राष्ट्रहरू के के हुन् होइन। मैले चाहिँ अब त्यो बिएबिएफसी भनेर सम्झिन्छु मैले चाहिँ बेलायत होइन, बिए भनेको अमेरिका, बी भनेको भारत होइन, अब यसरी सम्झाएको छु होइन। एफ भनेको फ्रान्स, सी भनेको चाइना, यसरी सम्झाएको छु मैले चाहिँ। तपाईँहरूले कसरी सम्झिनु भएको त्यो आफ्नो तरिका हो। प्रजातन्त्र आइसकेपछि चाहिँ कुन हो त? चीन है, सम्झ्यौँ है त। 15 राष्ट्रिय जनगणना 2078 अनुसार राउटेको सङ्ख्या कति छ भन्दा 566 हो। अब यहाँ अप्सनमा 550 भन्दा बढी भनेको छ होइन। यो एक्जाममा सोधिसकेको क्वेसन पनि हो। कम जनसङ्ख्या भएको जातहरूको कुरा सोध्यो भने एक्जाममा मैले चाहिँ एउटा फर्मुलाले पहिलो पहिलो लेटरले सम्झाएको छु, नुबकुसु लोबारा भनेर सम्झाएको छु। तपाईँहरूले कसरी सम्झिनुहुन्छ? नुराङ 36, बनकरिया 180, कुसुन्डा 253, सुरेल 318, लोमी 355 अनि वालुङ चाहिँ 481, राउटे 566 है। यसरी सम्झेको छु। तपाईँहरूले कसरी सम्झिनुहुन्छ याद गर्नुहोला। नुबाकुसु लोबारा भनेर सम्झेको छु। अनि राउटेको जनसङ्ख्या चाहिँ 566 एक्जाममा सोधेको छ है। अफिसरको एक्जाममा चाहिँ जोडा मिलाउनेमा दुईवटा अप्सन दिएर कुन ठिक कुन बेठिक टाइपमा एकचोटि एक्जाममा सोधेको छ। सायद मेरो विचारमा त्यतिखेर कुसुन्डा सोधेको थियो है त। हुन्छ, हस् त, धन्यवाद। अब अर्को सेटलाई प्रतीक्षा गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। र।